मलाई बधाई नदिने?
बधाई? के को बधाई?
म प्रोग्रामको लागि जापान जाँदैछु।
ए हो, ल बधाई छ।
अब चाहिँ म फर्केर आउँदिनँ, आमालाई पनि उतै लान्छु। त्यो बेलासम्म मेरो आमालाई हेरिदेऊ न ल।
ल खाऊ है केटा, मजाले है त। ल तपाईँलाई पनि ठिक छ? ल फेरि बस।
के हो दाइ यो?
आज मेरो पेट र मन दुवै सफा छ, बुझिस्? किनभने कतारबाट जलधारे राजाको इमेल आयो, बुझिनस्? ऊ मङ्गलबार आइपुग्छ अरे, भिजाको सब सेटिङ हुन्छ। त्यसपछि मलेसिया, दुबई, कतार सबैमा म मान्छे पठाउँछु, होइन त केटा हो? ए तँ त के हो फिर्के? तँ त साह्रै लक्की रहेछस् नि मेरो लागि त। ढुङ्गा छुँदा पनि हिरा हुन्छ है। खाऊ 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 केटा खाऊ।
ए ए
इन टफी।
या या।
हजुर, मै हुँ भक्तजीको सालो।
ओके, ल जाउँ जाउँ।
ए बदल नि केटा हो, बस है। होटल हिँड।
हे तेरी, एमपीज्यू कहाँ गयो भने?
खोइ।
हेलो, ए यो मान्छेलाई कस्तो गाह्रो भइसक्यो, 3:30मा आउने 5-4 बजिसक्यो, आएको छैन, के हो?
अरे भक्तजी एकछिन कुर्नुहोस् न भने, आउँदैछु हजुर आउँदैछु, केही टाइम त लगाइहाल्छ नि, धैर्य त गर्नुहोस्। ए एकजना हो र पाँच पाँचजना लिएर आउँदैछु योपालि त झन् पुरै पेमेन्ट गर्ने गरी। गाह्रो छ नि धेरै।
अँ भन्।
हेलो भिनाजु, हजुर चाँडै आउनु पर्यो। जलधारी राजाको समय छैन भन्दैछ त्यो ट्रान्सलेटरले। अब जलधारी राजाले बोलेको मैले बुझ्दिनँ, मैले बोलेको जलधारी राजाले बुझ्दैन। त्यो पिचकाले त के के भन्छ के के।
हे तेरिका, तातो चिसो खुवाएर यसो ग्यास्ट्रिक बनाएर राख्दै गर न उल्लु, त्यति पनि सक्दैनस्? राख फोन।
हस् भिनाजु।
5जना मान्छे लिएर आउँदैछ अरे, अनि पैसा लिइसकेपछि ब्याङ्कमा डिपोजिट गर्नु, बुझिस्?
उहाँ नै हो।
नमस्ते,
नमस्ते, उहाँ नै हो जलधारी राजा।
सलाम अलैकुम।
वालेकुम वालेकुम।
बसौँ भिनाजु।
ल।
एना अमीर हाजेल कतार, एना अमीर हाजेल कतार, एबी स्टेकल मेकुम, मेबु स्टेकल ई मेकुम।
पहिले परिचय अगाडि बढाउनु पर्यो। उहाँ कतारबाट जलधारी राजा, तपाईँहरूसँग काम गर्न रहर छ अरे।
ए
तपाईँहरूको इमेल एड्रेस चाहिँ तपाईँहरूले मेल पठाएको कम्पनी मार्फत उहाँले प्राप्त गर्नुभएको रहेछ, बुझ्नु भएन कि? तर जसलाई मेल पठाउनु उहाँले तपाईँहरूसँग काम गर्न चाहनु भएन, तर उहाँ चाहिँ चाहनुहुन्छ अरे।
ए धन्यवाद धन्यवाद धन्यवाद। देखिस्, अब मेरो नाम चाहिँ भक्ते, म चाहिँ तपाईँसँग काम गर्नु एकदम उत्सुक छु।
भन्नुहोस् न, भन्नुहोस्।
अहिलेसम्म हामीले इलिगल काम त गरेकै छैनौँ। ल
भिनाजु त्यो साइप्रस पनि
मच्छर यतिखेर।
ल अब यतिका 5-5 लाख रुपियाँ बुझाएपछि उड्ने चाहिँ कन्फर्म। यो चाहिँ सब प्रोसेसको लागि भनेर बुझ्नु है त। बाँकी पैसा चाहिँ भिजा लगाएपछि। अनि उता चाहिँ टन्नै कमाइन्छ नि फेरि, नेपाल फर्किँदाखेरि चाहिँ जे जे हुन्छ सबै लिएर आउने, रिङ, मोबाइल, आइफोन, ल्यापटप जे जे हुन्छ है त।
दाइ, 5 स्टार होटल भनेर चियान खाने काम लगाउने होइन नि?
गाह्रो छ नि, धेरै गाह्रो छ। विश्वासिलो म्यान पावर भनेको यही त हो नि एउटा नेपालमा।
गाह्रो छ नि दाइ, जहिले पनि गाह्रो छ गाह्रो छ। होइन के चाहिँ गाह्रो छ?
त्यही त गाह्रो छ नि भाइ, गाह्रो छ।
गाह्रो छ होइन, तपाईँलाई के चाहिँ गाह्रो छ भने के?
पाइल्स छ नि।
ल धन्यवाद धन्यवाद धन्यवाद।
मसल्ला बेल्ला इन्ति तेइवा बेल साहेर बेरसेलाक 500 सेक्सन।
ए ए
तपाईँहरूलाई भेटेर खुसी लाग्यो अरे।
ए
यति धेरै राम्रो मान्छेहरूसँग भेट भयो। एक महिनाभित्रमा 500 जनाको कोटा पठाउँछु भन्नुभएको छ।
ल गजब। ल यो जुसको पैसा चाहिँ हामी तिर्छौँ है त।
हस्, नमस्ते।
ल धन्यवाद, नमस्ते। हाबुबुला।
हस् हस्।
हस् भिनाजु,
ल गजब भयो नि त अब। ल
बसौँ भिनाजु।
ए ए भाग्ते, कता लस्क्या? अर्का पैसा खास तैँले दिनु पर्दैन।
यो पो रहेछ, पानी बेच्न थालिस्?
पानी बेच्छ कि दुध बेच्छ, तँलाई के मतलब?
पैसा बोकेर हिँडेको 4 दिन भयो, न मान्छे भेट्ने हो न फोन लाग्ने हो। आज घरमा राखेर आएको होइन त। ल हिँड,
हो हो,
पैसा चाहिएन, ल हिँड गाडीमा।
ल म उता उता चढ्छु ल। हेर भक्ति, मैले मात्रै तँलाई खोजेन बुझिस्, डोर मैले तँलाई भोकाको स्यालले कुखुरा चल्लो खोजे जस्तो खोजेछ बुझिस्।
को रे?
डोरमणि काठमाडौँमा जाहिर खाँदै तँलाई खोज्दै, काठमाडौँमा जाहिर खाँदै तँलाई खोजेछ बुझिस्।
को रहेछ त्यो?
एकजना मात्रै पैसा खा भए पो थाहा पाउँथेँ त। दुनियाँ मान्छे पैसा खाएपछि तँलाई थाहा हुन्छ? पाइदिनु पर्दैन।
ल ल ल बोला त्यसलाई, त्यसको र तेरो सँगै पैसा दिउँला।
हो।
हो,
डोरमणि भने यही हो,
यसलाई पनि विदेशी रक्सी त पच्दैन कि क्या हो? मान्छे चिन्नु छोड्यो, यो त फिर्के हो, कहाँबाट हुन्छ डोरेमनी?
अरू कुरो म केही जान्दिनँ। डाँडा गाउँको डाँडा घरको डोरमणि भने यही हो।
ओइ फिर्के, के हो डोरेमनी भन्छ नि? फिर्के डोरेमनी, डोरेमनी फिर्के, लाएन त फिर्के? हे पैसा लिन आएको पहिला भन्नु पर्दैन लाटा, यत्रो टाइम त वेस्ट हुन्थेन होइन? कति रे यसको पैसा?
7 लाख रुपियाँ भन्थ्यो,
साल्यो, त्यो अस्तिको चेक छ नि होइन? यसको 7 लाख रुपियाँ अहिले पनि दिइहाल, बुझिस्?
तेरो एक
यसको एकमा 50 थपेर दिइहाल।
50 थप्यो।
ल फिर्के, पैसा लिएर यसो फोन गर्दा गर्नु, बुझिस्?
ओए